नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी कट्टी गरिएको या स्रोतमा कट्टी गरिएको टीडीएस जम्मा भयो कि भएन भनेर विथहोल्डीले कसरी हेर्ने वा how to check your deducted TDS detail by withholdee, जसको स्रोतमा जसको इन्कममा टीडीएस काटेर पेमेन्ट हुन्छ र त्यो काटिएको टीडीएस आफ्नो खातामा, आफ्नो ट्याक्स पेयर पोर्टलको खातामा चाहिँ जम्मा भयो कि भएन कसरी हेर्ने र विथहोल्डीले जसको पेमेन्ट पाउने व्यक्ति छ उसको ट्याक्स अलरेडी एडभान्स ट्याक्सको रूपमा चाहिँ सरकारलाई गइसकेको हुन्छ र जसले चाहिँ जुन स्रोतमा डिडक्ट भएको टीडीएस चाहिँ आफ्नो विथहोल्डी अकाउन्टमा आइसकेको छ कि छैन, डिपोजिट भइसकेको छ कि छैन भनेर कसरी हेर्ने आजको यस श्रृङ्खलामा हामी बताउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हेरिराख्नु भएको भिडियोको तलको सब्स्क्राइब अप्सनमा गएर सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू निरन्तर रूपमा आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ यस श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। मैले भनिसकेको छु कट्टी भएको टीडीएस जम्मा भयो कि भएन विथहोल्डीले कसरी हेर्ने, त्यसको लागि तपाईले सरासर आफ्नो इन्टरनेट ब्राउजरमा जानुहोस् र ird.gov.np आन्तरिक राजस्व कार्यालय, आन्तरिक राजस्व विभागको वेबसाइटमा तपाईँ जानुहोस् र त्यहाँ चाहिँ ट्याक्सपेयर पोर्टल छान्नुहोला। ट्याक्सपेयर पोर्टल छानिसकेपछि तपाईँले यहाँ चाहिँ हाम्रो चाहिँ के डिडक्ट हुन्छ त, टीडीएस डिडक्ट भएको हामी आफ्नो टीडीएस जस्तो तलबमा टीडीएस डिडक्ट हाम्रो भएर गएको हुन्छ। कुनै पनि पेमेन्ट, लिगल फी, तपाईँ मिटिङ फीहरूमा चाहिँ टीडीएस काटेर जे जति तपाईँले प्राप्त गर्नुहुन्छ त्यो टीडीएस चाहिँ आफ्नो प्यान अन्तर्गत डिपोजिट भएको भएन, हामी त्यो हेर्न चाहँदैछौँ। र म अर्को भिडियोमा धेरै साथीहरूले सोध्नु भएको छ कि विथ होल्डर र विथ होल्डिङ के हो, त्यसको बारेमा भन्ने प्रयास गर्दैछु। विथ होल्डी भनेको चाहिँ टीडीएस जसको एडभान्स ट्याक्सको रूपमा टीडीएस कटेर पेमेन्ट पाउनुहुन्छ उहाँलाई चाहिँ विथ होल्डी भनिन्छ। र विथ होल्डर भनेको चाहिँ जसले पेमेन्ट दिन्छ र जसले टीडीएस डिडक्ट गर्छ र त्यो टीडीएस डिडक्ट गरिसकेपछि विथ होल्डीको अकाउन्टमा लगेर जम्मा गरिदिन्छ, विथ होल्डीको नामबाट जम्मा गरेर इटिडिएस गरिदिन्छ। इटिडिएस गर्ने चाहिँ विथ होल्डर भयो र विथ होल्डी चाहिँ डिडक्ट हुने अमाउन्ट जसको एडभान्स ट्याक्सको रूपमा सरकारलाई गइसकेको हुन्छ त्यो चाहिँ विथ होल्डी भयो। अब हामी विथ होल्डीको टीडीएस डिटेल कसरी चेक गर्ने त्यसको बारेमा म भन्न गइरहेको छु। र हामी त्यसको लागि चाहिँ तपाईँले ird.com.np मा गइसकेपछि ट्याक्स पेयर पोर्टलमा जानुहोस् र त्यहाँबाट तपाईँले ETDS भन्ने मेनु छान्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ withholdee user, withholdee reset, password reset र एक्टिभेट विथहोल्डी युजर। मैले यो दुईटा मेनुको बारेमा तपाईँलाई बताउन गइरहेको छु। यदि तपाईँ भर्खर प्यान लिनुभएको छ भने अब चाहिँ तपाईँले छुट्टै आन्तरिक राजस्व कार्यालयमा गएर, विभागमा गएर विथहोल्डी पासवर्ड लिनु पर्दैन, आफै विथहोल्डी पासवर्ड लिन सक्नुहुन्छ अनलाइन थ्रु। त्यसको बारेमा म बताउने नै छु पछि। अहिले चाहिँ यदि तपाईँले विथहोल्डी पासवर्ड लिइसक्नु भएको भए तपाईँ कसरी विथहोल्डी आफ्नो डिटेल, टीडीएस डिटेल चेक गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ ETDS मा जानुहोस् र यहाँ चाहिँ विथहोल्डर लगइन र यहाँ चाहिँ विथहोल्डी लगइन भनेर तपाईँले दुईटा अप्सन देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले विथहोल्डर लगइन होइन कि विथहोल्डी लगइनमा जब ETDS गर्छौँ, ETDS गर्दा चाहिँ विथहोल्डर लगइनबाट हामी गर्छौँ सबमिसन नम्बर राखेर, र हामी विथहोल्डी टीडीएस जो जो जसको अकाउन्टबाट काटेको छ तिनीहरूले चाहिँ विथहोल्डी लगइन हेर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ करदाता आफ्नो प्यान नम्बर राख्नुपर्ने हुन्छ र प्रयोगकर्ताको नाम र त्यसपछि पासवर्ड भनेको दुई ठाउँमा प्यान नम्बर राखे हुन्छ र पासवर्ड यहाँ ird.gov.np ले प्रदान गरेको, ट्याक्स अफिसले प्रदान गरेको पासवर्ड राखेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ सरसर्ती डिटेल राख्छु र मैले आफ्नो करदाता नम्बर, पान नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड राखिसकेपछि लगइन गरिदिन्छु। लगइन गरिसक्न साथ तुरुन्त यहाँ के आयो त, तपाईँले विथहोल्डी ट्रान्जेक्सनको फारममा आयो। तपाईले कहिलेको हेर्न चाहनु भएको छ त यो यहाँ चाहिँ बीएस हो भने बीएस भन्नुहोस् र बीएस, त्यसपछि यहाँ कहिलेदेखि कहिलेसम्मको आफ्नो टिडिएस को ट्रान्जेक्सन हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले टिडिएस ट्रान्जेक्सनको लागि यहाँ डेट दिनुपर्ने हुन्छ। डेट म जस्तो 2075 साल 5 महिना 1 गतेदेखि मानौँ मैले अहिले चाहिँ 2076 साल अहिले 8 महिना 1 गतेसम्म हेर्न चाहन्छु भने यहाँ कहिलेदेखि कहिलेसम्मको डेट दुवै राखिसकेपछि तपाईँले जेनेरेट रिपोर्ट इन PDF भनेर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि अब यो भित्रमा जे जति टिडिएस डिडक्सन भएर आएको हुन्छ यो रिपोर्ट यहाँ जेनेरेट हुन्छ। केही समय लाग्दैछ, कहिले तत्काल क्विक हुन्छ, कहिले चाहिँ हेर्नुहोस् टाइम लागिरहेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिडक्सन भइसकेको छ। अब म तपाईँलाई यहाँ देखाउन गइरहेको छु स्रोत कर कट्टी फारम भनेर, आन्तरिक राजस्व विभाग स्रोत कर कट्टी फारम। यहाँ चाहिँ डेट दिएको छ, यहाँ चाहिँ स्थायी लेखा नम्बर कसको डिडक्सन भएको हो त भनेर यहाँ यो चाहिँ इन्ट्रेस्ट टिडिएस कति डिडक्सन भयो त्यसको बारेमा यहाँ जानकारी छ। र यहाँ भुक्तानी रकम 2581.27 रुपियाँ इन्ट्रेस्ट दिँदाखेरि टिडिएस कति काट्यो त ब्याङ्कले 387.19 र यो टिडिएस चाहिँ 2019 10 महिना 17 गते काटेको रहेछ। र यहाँ भाउचर नम्बर सहित कहिले डिपोजिट भयो त यहाँ भाउचर नम्बर दिएको छ र सबमिसन नम्बर दिएको छ र सबमिसन नम्बर, त्यसपछि यहाँ चाहिँ भाउचर मिति कहिले त 2076 7 महिना 2 गते डिपोजिट भएको छ र 76 7 महिना 1 गतेदेखि 76 7 महिना 7 गतेसम्मको यो यसरी हरेकमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले जस ब्याज दिँदाखेरि उसले डिडक्सन गरेको यो चाहिँ भुक्तानी रकम भयो र यति टिडिएस अमाउन्ट भयो र टोटल 12,000 यो पिरियडभित्र चाहिँ 12,374 भुक्तानी गर्दाखेरि, रकम भुक्तानी गर्दाखेरि, इन्ट्रेस्ट भुक्तानी गर्दाखेरि उसले चाहिँ 1856.2 रुपियाँ टिडिएस काटेर भुक्तानी गरेको रहेछ। र त्यो टिडिएस काटिसकेपछि जुन टिडिएस काट्ने विथहोल्डिङ छ उसकै अकाउन्टमा उसले इटिडिएस गरिदिएको छ। र इटिडिएस गरी यदि इटिडिएस गरेन भने चाहिँ यो देखिन्न है, फेरि इटिडिएस गर्नै पर्छ त्यसको लागि विथ होल्डरले, र विथ होल्डरले इटिडिएस गरिसकेपछि मात्र देखिन्छ कि तपाईँकै अकाउन्टमा भाउचर भरिदिनु पर्यो कि इटिडिएस गरिदिनु पर्यो, यो दुईटा नभएसम्म देखिन्न। र हामीले चाहिँ यसरी तपाईँले पर्सनल प्यान भए पनि आफ्नो स्यालेरीको टिडिएस डिपोजिट भयो कि छ कि छैन भनेर हेर्नको लागि, जस्तो तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, तपाईँलाई दैनिक मन्थली रूपमा चाहिँ टिडिएस काटेर तलब दिइरहेको छ, त्यो टिडिएस ब्याङ्कसम्म चाहिँ नेपाल सरकारसम्म आन्तरिक राजस्व विभाग कार्यालयमा डिपोजिट भएको छ कि छैन भनेर पनि यसरी नै तपाईँले हेर्ने हो। तपाईँले आफ्नो प्यान नम्बर राख्नुहोस् र आफ्नो युजर नेम पासवर्ड राखिसकेपछि बल्ल यहाँ कुन पिरियडदेखि कुन पिरियडसम्म हेर्ने भनेर हुन्छ र त्यो हेरिसकेपछि तपाईँले आफ्नो यहाँ चाहिँ टिडिएस रकमको ठाउँमा चाहिँ तपाईँले त्यो अमाउन्ट आफूले आफ्नो डिडक्ट भएको अमाउन्ट यहाँ पे भएको अमाउन्ट चाहिँ देख्न सक्नुहुन्छ। आजलाई यति नै। हामीले आजको यस श्रृङ्खलामा के हेऱ्यौँ त विथहोल्डीले टिडिएस डिपोजिट भइसकेको छ कि छैन भनेर चेक गर्ने कसरी यो प्रक्रियाबारे जानकारी लिए। यस्तै अर्को श्रृङ्खलामा हामी सायद छिटै नै म समय रहेसम्म भ्याएसम्म मैले चाहिँ अर्को श्रृङ्खलामा तपाईँले कसरी विथहोल्डी युजर पासवर्ड अनलाइन एक्टिभेट गर्न सकिन्छ त्यसको बारेमा जानकारी लिएर आउनेछु। र सायद विथहोल्डी विथहोल्डर भनेको डिफ्रेन्सेस पनि धेरै साथीहरूले चाहिँ कन्फ्युज भयो भन्नुभएको छ। समय मिल्यो भने त्यसको बारेमा पनि भिडियो बनाउला। यो भिडियो मनपर्छ भने तपाईँहरूले लाइक गरिदिनु होला र यो भिडियोलाई सोसियल मिडियामा सेयर गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।